आमा नमस्कार,
नमस्कार नमस्कार बाबु।
म त बहिनी लिन आएको,
ए बहिनी त लिन आउनुभयो, म एक्लै छु बाबु घरमा, छोरो पनि विदेशमा छ। म त यो मेरो आफ्नै छोरी जस्तो हो, मलाई त पठाउन मन छैन बाबु, पठाउँदिनँ म त, म एक्लै हुन्छु फेरि।
उता अरू दिदीबहिनी आमाले पनि पर्खेर बस्नु भएको छ, के गर्नु बहिनी? ए
नमस्कार दाइ,
नमस्ते नमस्ते,
आउनुहोस् आउनुहोस् बाबु, बसौँ यतै बसौँ, आउनुहोस्।
ठिकै छ आमा। म त लिन आएको, अब के छ विचार तिमीहरूको? हँ, आमाले त भन्नुहुन्छ एक्लै हुनुहुन्छ भन्नुभएको छ, के गर्ने
म त जान्छु, झोला तयार गरेर आउँछु है दाइ।
अब, के गर्छ अब?
होइन जान्न नि यिनी, यिनले झोला तयार गरे पनि म पठाउँदिनँ बाबु। अब यहाँ एक्लै हुन्छु, यो घर जङ्गलको छेउछाउमा छ, देख्नुभएको छ, वस्तुभाउ पनि छन्, दुई चारवटा बाख्रा कुखुरा पनि छन्।
हजुर
नानी गएपछि म एक्लै हुन्छु, अब यहाँ कसले हेर्नु, म पनि रोगी छु, अब सुकेर मर्नै लागेको छु, यस्तो दाउरो जस्तो भइसक्यो सुकेर, औषधि खाइरहनुपर्छ, मुटु दुख्छ, पेट दुख्छ, टाउको पनि दुख्छ।
के गर्नु त अब
अब छोरो विदेशमा भएको हुनाले पिर पनि परिरहन्छ, कहिले आउँछ, कति कमाएर आउँछ। अब यिनीहरूको बालबच्चा पनि भएको छैन, अब कहिले छोरो आउँछ र मैले सन्तानको नाति नातिनाको मुख देखाउँ भनेर पनि पिर चिन्ता परिरहन्छ। मलाई त बुहारी होइन नि, यिनी त मेरो छोरी हुन्, म त यिनलाई पठाउन मन छैन, म त एक्लै बस्नै सक्दिनँ, म त पठाउँदिनँ।
दाइ,
आमा, त्यसो नभन्छु न, नारीहरूको महान चाड तिज भन्छ आमा। म त बहिनी लिन आइहालेँ, यो तिज सिद्धेपछि त बहिनी आइहाल्छ नि, किन पिर मान्नुहुन्छ?
दाइ जाउँ कि अब?
ल जाउँ बहिनी, जाउँ जाउँ।
पर्खनुहोस् बाबु एकछिन, जान्छु त भन्नु, एकछिन पर्खनुहोस्।
ए के बहिनी सासूसँग फर्केर गयो, ढिला गर्नु
ल तपाईँले बहिनीलाई लानुहुन्छ, मेरो बुहारीलाई लानुहुन्छ भने यिनी त मेरो बुहारी नै होइनन्, छोरी जस्तै हुन्, छोरी नै हुन् अझ भन्नुपर्दाखेरि।
ल।
मेरो घरको यिनी त इज्जत हुन् के। त्यो भएको भएर म के भन्छु भने तपाईँले बहिनीलाई लिएर जानुहुन्छ भने बाबु म त सँगै जान्छु, म त बस्दै बस्दिनँ यहाँ त एक्लै, बस्नै सक्दिनँ।
ओहो आमा, तपाईँले त साह्रै विडम्बना, कस्तो इन्टो न चिन्तामा पार्नुभयो तपाईँले त। म त बहिनी पो लिन आएको त, कहाँ हजुरलाई लिन आएको हुनु? त्यस्तो नमान्नुहोस् क्या आमा, यो तिज सिद्धिन साथ म बहिनीलाई पठाइदिन्छु। हुनु त हेट, म पनि उस्तै जङ्गलको नजिकै घर रहेछ। बहिनी यसो गर, यो घर भनेको आमाको होइन, तिम्रो हो। पक्कै आमाले के सोचेर चाहिँ तिमीप्रति यस्तो गर्नुभएको भने यो घर त तिम्रो हो, अब तिमी नै गएपछि बुढी मान्छेलाई किन चाहिन्छ, मलाई पनि चाहिँदैन केही पनि भनेर त्यो सोच्नु भएको। तिमी यसो गर, त्यही नजिकै हो हामी होइन, भेटिहाल्छौँ, बिहान आऊ ल, बेलुका फेरि घरमा आऊ।
दाइ त्यसो नभन्नु न, म आजै जान्छु के।
बुहारी त्यसो नभन न, हेर न तिमी बिना म कहाँ बाँच्न सक्छु त।
आमा तपाईँ बस्नु न, अनि म ती सकिने बित्तिकै आउँछु के।
तिमी यसो गर कि जिद्दी नगर, बिहान आऊ बेलुका यहाँ घरमा आउने गर।
तिमीले मलाई
ए यस्तो कुराहरू गऱ्यो भने मलाई यहाँ बस्नै मन लागेन। ल आमा म लागेँ, ल बहिनी तिमी पनि बस।
होइन होइन बाबु एकछिन पख्नु त, तिमी नजाऊ न बाबु, एकछिन पख्नुहोस् तपाईँ, तिमी नजाऊ न, हेर मलाई कसले हेरचाह गर्छ, पकाएर कसले खान दिन्छ, यस्तो मुटुको बिरामी छु, टाउको यस्तो दुख्छ, मलाई कसले स्याहार गर्छ, कसले औषधि पानी दिन्छ, कसले मेरो हात खुट्टा दबाइदिन्छ, तिमी नजाऊ बा, मेरो छोरी तिमी नजाऊ
मलाई साह्रै मन छोयो मेरो त।
5-6 दिनको कुरा त हो नि आमा।
नजाऊ नजाऊ, म पनि सँगै जान्छु, नत्र भने मलाई पनि केही पनि चाहिँदैन। किन चाहियो मलाई कुखुरा, किन चाहियो बाख्रा, किन चाहियो यो खेत, यो बारी, यो घर, यो सम्पत्ति, छोरो विदेशमा छ, मलाई मात्रै त केही पनि चाहिँदैन भाइ, यो सबै तिम्रै हो, तिमी जान्छौ भने त म पनि सँगै जान्छु,
हेर त मैले कुरो बुझिहालेँ।
होइन मेरै हो भन्ने थाहा छ के आमा मलाई, मेरै हो। अब सबै थोक मैले
तिमी जानु पर्दैन, ल्याउ यो ब्याग यहाँ राख, नजाने नजाने,
सधैँ गरिरहेकै त हो नि।
तिमी
अब तिजमा
हुँदैन हुँदैन।
ज्ञानी छौ ल, ल आमाले भनेको कुरा काट्नु हुँदैन, ज्ञानी छोरी भएर बस ल।
त अनि 4-5 दिन जान्छु भन्दा त।
तिमी यहाँको बुहारी होइन, छोरी बनेर बस। मम्मीको मुटुको रोग रहेछ हेर्नु, बुढेसकाल पनि लागिसक्यो, तिमी ज्ञानी बनेर बिहान आऊ, मम्मीलाई दाइ दिदी भाइ बहिनी आफ्नो इष्टमित्र सबैले भोलि भेट्छौ, तिमी बिहान आऊ, बेलुका चाहिँ ट्याक्क घरमा आउने गर ल। ल ज्ञानी भएर ल बस्ने ल आमा म लागेँ, हस् है, ज्ञानी ज्ञानी भएर बस ल।
हस् कि मलाई पनि सँगै लानु बहिनीसँग, होइन भने बहिनीलाई पनि नलाने छोडिदिनु।
ल ल ल आमा म त लागेँ, म त सम्झाउन सक्दिनँ।
हस् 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 हस्, नजाने है, अब हामी मिलेर बस्ने, तिमी जान्छौ बिहान पनि सँगै सासू बुहारी जाउँला, अनि उता दर्खाएर फेरि बेलुका सँगै फर्क्यौँला, मिठो मिठो खानेकुरा यहीँ बनाएर खाउँला। नजाऊ है मेरो प्यारी बुहारी, नजाऊ, बस बस बा बस, यहीँ खाने, जे खाए पनि यहीँ खाने, बरु सारी किनौँला नि एउटा एउटा, नजाऊ है अब है, चित्त नदुखाउ, नजाऊ है। ल हाँस त मेरो बुहारी कति ज्ञान छ, हाँसी हाँसी हाँस्छ मेरो बुहारी, हाँस हाँस, नजाने है है। यता हेर त, यता हेर न बा, यता हेर,
अब लिन आएको दाइ गइहाल्यो, कसरी जानु?
हामी सँगै जाने नि, सँगै जाने नि है। बाख्रा कुखुरा हाम्रो यो सम्पत्ति, यो घर विदेशमा बसेर छोरोले कमाएको, यति दुःख गरेको हामीले बुझ्नुपर्छ नि बा। हामी सासू बुहारी भएर बुझ्नुपर्छ, यो घरलाई त हामीले हो पो हो सम्हाल्ने, हामी हो नि यो घरको इज्जत सान भनेको हामी हो। हामी यो घर दैलो लाएर हिँड्यौँ भने त चोर लाग्छ, बाख्रा कुखुरा खान नपाएर मर्छन्, यसरी जानु हुँदैन बा। कति बुझ्छ कि मेरो बुहारी। ल मेरो बुहारीलाई आशीर्वाद छ, ल सधैँ हाँसिरहनु, सधैँ वैभवी हुनु, सधैँ सुख शान्ति मिलोस् मेरो बुहारीलाई, ल आशीर्वाद छ। हाँस बुवा, हाँस हाँस, हाँस्नुपर्छ। तिमी हाँस्दिनौ? म त रोइदिन्छु नि त्यसो भने। हाँस्दिनौ तिमी? तिमी हाँस्दिनौ त?
म गइनँ त भइहाल्यो नि, खुसी हुनु न।
ल ल कति ज्ञानी मेरो बुहारी, ल।